यो संविधान अहिले पूर्ण रूपले भन्ने हो भने भारतको हार अमेरिकाको जित भएको छ।
नेपालको संविधान।
नेपालको संविधान अहिले भारतको हार यसको जित भएको छ। यो संविधान त भारतले संविधान लागू गर्ने साथै उसले नाकाबन्द गरेको थियो, कुरा यो हो नि। तर मैले प्रचण्डलाई राजनीतिको खेलाडी भनेको चाहिँ यहाँ हो है। किन भन्दा हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म एकीकरण नभएर देशमा धार्मिक विखण्डन आउने भएको कारणले गीतामा भागवतमा लेखिएको शब्द सनातन भनेर लेखेको छ यो संविधानले। भारतलाई यो कुरा मन परेन, किन उसले हिन्दू नै भनेर जुदाउन पायो भने त यहाँ मजा आइरहन्छ। राजनीतिले देशको विकास, घाँस बाँस कपास र जनताको आवश्यकताको परिपूर्ति गर्छ भने धर्मले आफ्नो मातृभूमिको राष्ट्रिय पहिचान र त्यो राष्ट्रिय भूमिमा बस्ने जनताहरूको र प्रजाहरूको एउटा बाटोको गन्तव्यको निर्णय र आफ्नो कुल कुलान यानि कि इष्ट पाञ्चायन सबलाई दर्शाएर जन्मिनुको कारण के हो र मृत्यु पश्चात हामी कहाँ जाने भन्ने कुरो एउटा आध्यात्मको लाइनमा देखाउनु, जसले गर्दा विज्ञान पनि आध्यात्मबाट उत्पत्ति भयो। जनमत सङ्ग्रह यति गर्ने हो भने यो देशमा नेता र दलीय नीति पार्टी चाहिन्छ कि चाहिँदैन भनेर पहिला दलीय सङ्ग्रह र पार्टीय सङ्ग्रह गर्नुपर्छ, न कि धर्म भन्ने जात निर्मल हो, स्वच्छ हो, त्यो स्वतन्त्रता हो, सबैले मान्न पाउने अधिकार आफ्नो ठाउँमा छ, तर मान्ने ढङ्ग अलग हुनसक्छ। त्यसले बाटो भाङ्गो लान सक्ला या सही मार्ग लान सक्ला। एक मेरो यो शब्द टुङ्ग्याउदिनु।
मैले गुरु तपाईँलाई यो जोड्न के
जन्म सङ्ग्रह अहिले कस्तो विखण्डनकारीले जन्म सङ्ग्रहको नाम उठाउँदैछन् त भन्दा हिजो सबै भ्याइसकेका र कस्तो अवस्थामा जन्म सङ्ग्रह उठाउँदैछन्, जुन अवस्थामा अब जन्म सङ्ग्रह पार्टीको र दलको जन्म सङ्ग्रह गर्ने नेपालको लागि पार्टी र नेता चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गरौँ भनेको हो भए यो कुरा मिल्थ्यो। तर राजा र हिन्दू धर्मलाई लिएर गएर जन्म सङ्ग्रह गर्छु भनेर त्यो पनि कसले भन्दैछ, हजुरहरूलाई पनि थाहा होला। या प्रचण्ड भन्नुहोस्, बाबुराम भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, या केपी भन्नुहोस्, या शेरबहादुर भन्नुहोस्, या पुरानो नेता भन्नुहोस्, या अब अहिले निस्किएको नयाँ बाछो नेताहरू भन्नुहोस्, बाछाहरू होइन, यिनीहरू सबै विदेशीकै फाउन्डेसन र विदेशीकै आदेशको सिरोपरलाई मानेर जाने र त्यो विधानलाई टेक्ने, यानि कि नीति नफेरिने, व्यक्ति मात्रै फेरिने खालका नीति र नियम पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गर, यसमा कमेन्ट गर त जनता हो। ल, पार्टी र नेता चाहिन्छ कि राजाको नाममा जन्म सङ्ग्रह गर्छौ कि पार्टी र नेताको नाममा जन्म सङ्ग्रह गर्छौ? देश त फोहोर पारेको त यो दल र नेता पार्टीहरूले हो नि, एक नम्बर। दोस्रो नम्बर, राजाको नाममा जुन जन्म सङ्ग्रह गरेर नङ्ग्याउनको लागि भारतबाट काङ्ग्रेस आईबाट जुन अन्तिम प्रहार भनेको जन्म सङ्ग्रहबाट सधैँको लागि राजसंस्था र राजा र धर्म नाम टेन्न बनाएर फाल्ने काम चाहिँ कसको त भन्दाखेरि अमेरिकाको। राजालाई के भनेर नङ्गो बनाउँदैछ रोडमा भन्दा राजाहरू पनि खुकुरी लिएर बाहिर निस्केनन् भने देश बच्दैन। हेर्नुहोस् त, अब पार्टी र नेता भन्दा तुच्छ लो आन्दोलन खुकुरी देखाएर राज्य गर भनेर उम्ल्याउने त फेरि राजाले राम्रो नराम्रो यस्तो नराम्रो विज्ञप्ति किन दिन्छन्, ए यस्तो नराम्रो कुरा नगराओ न भन्नलाई सचिवालयले भन्न नसक्ने, राजाको सचिवहरूद्वारा नै भन्न लगाएको हो उसलाई फेरि यो कुरा जसरी हुन्छ नङ्ग्याउनु पर्छ है भनेर किन भन्नुहुन्छ भन्दाखेरि के हिजोको अवस्थामा पृथ्वीमा राजाहरूले खुकुरी पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्नलाई बैरीलाई देखाएको खुकुरी आज यो 2.5 करोड 3 करोड जनताको अगाडि राजा खुकुरी लिएर रोडमा आ भन्ने व्यक्ति यो देशको धरतीको घाती हो कि राजद्रोही हो कि राजा प्यारो हो त? यस्तैलाई कुम जोडेर यस्तैसँग सङ्गत गरेर यस्तैको पछाडि लाएर केशरबहादुर विष्टको बैशाखी टेकेर गएर झापामा गएर परेवा उडाएर दुर्गालाई प्रोत्साहित गरेर चाहिँ बत्ती बालेर आए भनेर भन्नुको कारण आज दरबारको यति बेइज्जत भयो, जतिखेर नारेटीको बेइज्जत, राजसत्ताको बेइज्जत भयो, जतिखेर दुर्गेले हात हाल्यो, दुर्गेसँग गएर राजाले कुम जोडेर कुममा कुम जोडे, जोड्ने थाहा राजाको पतनको काम आयो। उचालेर के गर्यो, दुर्गेले साथ दिइसकेपछि अब जनताको साथ चाहे हामी आउँछौँ भनेर राजा जब बोलिसकेपछि श्री 5 भन्ने खोसियो।
नमस्कार, स्वागत छ गुरु।
हस्, धन्यवाद हाम्रा सहस्र मित्र, यो पत्रकार मित्रहरूलाई लगायत सहस्र नेपालको यो नेपालवासीहरूमा यो शिव साकार निराकार अघोरी बाबाको सहस्र प्रणाम छ र सदा कल्याण होस्, जय होस्।
अहिले पछिल्लो समय हेर्ने हो भने नेपाली राजनीतिकमा धर्मको पनि ठुलो प्रभाव पर्ने देखिएको छ। अहिले किन धर्मका गुरु भनेकाहरूले राजनीति गरेका हुन् कि राजनीतिकमा चाहिँ धर्म छिरेको हो?
यस्तो धन्यवाद। यो समाज सामाजिक युगमा जुन ढङ्गले अहिले यो धर्मलाई जोडेर राजा र जुन अहिले विखण्ड आइरहेको छ, तपाईँले भन्नुभयो राजनीतिमा धर्म छिर्यो कि या राजनीतिले चाहिँ यो धर्म के भनेर भन्नुभयो, यो होइन कि राजनीतिहरूले धर्मलाई हिलो छ्याप्ने काम गरेर जातित्व र धार्मिक दण्ड मच्याउने काम यो राजनीतिहरूले गर्यो होइन। अब त्यो गर्नुको काम के भयो त भन्नुहुन्छ भन्दाखेरि धर्मलाई अलिकति छुँदाखेरि केपी शर्मा ओलीको हालत पनि हेर्नुभयो होइन। धर्म भन्ने वस्तु एउटा आगोको ज्वाला हो, त्यसले भस्म पार्छ भन्ने कुरो बुझ्नुपर्ने थियो। त्यहाँमाथि यो राजनीतिकर्ताबाट धर्मनीति र राजनीति अलग बाटो हो होइन।
हो।
राजनीतिले देशको विकास, घाँस बाँस कपास र जनताको आवश्यकताको परिपूर्ति गर्छ भने धर्मले आफ्नो मातृभूमिको राष्ट्रिय पहिचान र त्यो राष्ट्रिय भूमिमा बस्ने जनताहरूको र प्रजाहरूको एउटा बाटोको गन्तव्यको निर्णय र आफ्नो कुल कुलान यानि कि इष्ट पाञ्चायन सबलाई दर्शाएर जन्मिनुको कारण के हो र मृत्यु पश्चात हामी कहाँ जाने भन्ने कुरो एउटा आध्यात्मको लाइनमा देखाउनु, जसले गर्दा विज्ञान पनि आध्यात्मबाट उत्पत्ति भयो। यो यावत हो भने अब यसलाई नै खिचोतानी किन भइरहेको छ? अब एउटा विषयमा लिएर गएर तपाईँले यो बुझाइरहेको कुरामा अहिले समय सामाजिकमा सुन्न आएको जनमत सङ्ग्रह, के तपाईँहरूलाई थाहा छ यो जनमत सङ्ग्रह भनेको के हो? थाहा छैन।
छैन।
जनमत सङ्ग्रह पहिला कुन कस्तो अवस्थामा जनमत सङ्ग्रह गरिन्छ, त्यो के को लागि भन्ने कुरो यो बुझिन्छ होइन। अहिले देशमा दण्ड मचिनु, अराजकता बढी हुनु, लुटपाट मचिनु, भ्रष्टाचारीले त्यसलाई देशलाई थिलथिलो बनाउनु को अर्थ जनमत सङ्ग्रहबाट पार लाग्ने होइन।
हो।
जनमत सङ्ग्रह यति गर्ने हो भने यो देशमा नेता र दलीय नीति पार्टी चाहिन्छ कि चाहिँदैन भनेर पहिला दलीय सङ्ग्रह र पार्टीय सङ्ग्रह गर्नुपर्छ, न कि धर्म भन्ने जात निर्मल हो, स्वच्छ हो, त्यो स्वतन्त्रता हो, सबैले मान्न पाउने अधिकार आफ्नो ठाउँमा छ, तर मान्ने ढङ्ग अलग हुनसक्छ। त्यसले बाटो भाङ्गो लान सक्ला या सही मार्ग लान सक्ला। एक मेरो यो शब्द टुङ्ग्याइदिनु।
मैले गुरु तपाईँलाई यो जोड्न किन
जन्म सङ्ग्रह अहिले कस्तो विखण्डनकारीले जन्म सङ्ग्रहको नाम उठाउँदैछन् त भन्दा हिजो सबै भ्याइसकेका र कस्तो अवस्थामा जन्म सङ्ग्रह उठाउँदैछन्, जुन अवस्थामा अब जन्म सङ्ग्रह पार्टीको र दलको जन्म सङ्ग्रह गर्ने, नेपालको लागि पार्टी र नेता चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गरौँ भनेको हो भए यो कुरा मिल्थ्यो। तर राजा र हिन्दू धर्मलाई लिएर गएर जन्म सङ्ग्रह गर्छु भनेर त्यो पनि कसले भन्दैछ? हजुरहरूलाई पनि थाहा होला, यो दुर्गा प्रसाईले भन्दैछ। अब यो विशेष गरी सङ्घीय लोकतन्त्र गणतन्त्रले के बोकेर ल्याएको थियो त भन्दा अन्तिम गन्तव्य नै यही बोकेर ल्याएको थियो। देश बिगारिरहेछ नेताले, राजा चाहिन्छ कि चाहिँदैन भनेर चुप लागेको राजालाई कसैले कसैले बोल्न सिकाएको भरमा राजाको नाम लिएर र धर्मको नाम लिएर जन्म सङ्ग्रह गरौँ भन्छ।
यो मैले राजनीतिक र धर्मको कुरा कहाँनिर जोड्न खोजेको भने धरानका मेयर हर्क साम्पाङलाई क्रिस्चियनका पास्टर भनेर आरोप लगाए। उसो त उहाँको आफ्नो घमण्डपन सँगसँगै नेपालप्रतिको माया अथाह देखिएको छ। तसर्थ उहाँ केही समय अगाडि क्रिस्चियनको गुरु अर्थात् पास्टर भनेर चर्चामा आउनु, त्यस लगत्तै पार्टी खोल्नु र एकहोरो ढङ्गबाट मै प्रधानमन्त्री हो, मैले नै सबै देशको डाडुपन्यु समाउनु पर्छ भन्ने जुन मनसाय छ नि, यसमा राजनीतिक भयो कि अर्थात् क्रिस्चियनले अहिले जसरी नेपाली समाजमा पारेको ठुलो प्रभावलाई धेरैले धेरै ढङ्गबाट विश्लेषण गर्छन्, कतै यो विदेशी
यो पक्का हो। धन्यवाद। यसको एक्जाम्पल यही हो, मैले बरबारा फाउन्डेसनबाट जुन चाहिँ हाम्रो सन्तोष डाक्टर
डाक्टर सन्दुक रोहित
र रोहित र हर्क साम्ताङमै तोकिएको हो।
कसले? यो संविधानले है। यो संविधान अहिले पूर्ण रूपले भन्ने हो भने भारतको हार अमेरिकाको जित भएको छ।
नेपालको संविधान।
नेपालको संविधान अहिले भारतको हार यसको जित भएको छ। यो संविधान त भारतले संविधान लागू गर्ने साथै उसले नाकाबन्द गरेको थियो, कुरा यो हो नि। तर मैले प्रचण्डलाई राजनीतिको खेलाडी भनेको चाहिँ यहाँ हो है। किन भन्दा हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्म एकीकरण नभएर देशमा धार्मिक विखण्डन आउने भएको कारणले गीतामा भागवतमा लेखिएको शब्द सनातन भनेर लेखेको छ यो संविधानले। भारतलाई यो कुरा मन परेन, किन? उसले हिन्दू नै भनेर जुदाउन पायो भने त यहाँ मजा आइरहन्छ फुटबल खेल खेल्ने ठाउँ नेपाल बनाउनलाई। त्यस कारणले उसले सनातन धर्मलाई चाहिँ मान्यता दिएर राख्यो। यिनीहरूले संविधान दुईटा देश बनेर मिलाएर पठाए हाम्रो नेपाललाई। अहिले पूर्ण रूपले हाबी के भयो त भन्दा अमेरिकाको हाबी भयो यो संविधानमा। अहिले जित अमेरिकाको हो,
प्रचण्डले हारे अहिले त्यसो भए?
भारतको हार हो। या प्रचण्ड भन्नुहोस्, बाबुराम भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, या केपी भन्नुहोस्, या शेरबहादुर भन्नुहोस्, या पुरानो नेता भन्नुहोस्, या अब अहिले निस्किएको नयाँ बाछो नेताहरू भन्नुहोस्, बाछाहरू होइन, यिनीहरू सबै विदेशीकै फाउन्डेसन र विदेशीकै आदेशको सिरोपरलाई मानेर जाने र त्यो विधानलाई टेक्ने, यानि कि नीति नफेरिने, व्यक्ति मात्रै फेरिने खालका नीति र नियम पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर, यसमा कमेन्ट गर त जनता हो। ल, पार्टी र नेता चाहिन्छ कि राजाको नाममा जनमत सङ्ग्रह गर्छौ कि पार्टी र नेताको नाममा जनमत सङ्ग्रह गर्छौ? देश त फोहोर पारेको त यो दल र नेता पार्टीहरूले हो नि, एक नम्बर। दोस्रो नम्बर, राजाको नाममा जुन जनमत सङ्ग्रह गरेर नङ्ग्याउनको लागि भारतबाट काङ्ग्रेस आईबाट जुन अन्तिम प्रहार भनेको जन्म सङ्ग्रहबाट सधैँको लागि राजसंस्था र राजा र धर्म नाम टेन नबनाएर फाल्ने काम चाहिँ कसको त भन्दाखेरि अमेरिकाको।
गुरु तपाईँले जसरी भन्नुभयो नि अहिलेका भनेका बादशाह नेता भन्नुभयो नि, कसलाई भन्नुभयो? त्यो त जनताले त साँडे नेता भनेर चिनिरहेका छन्।
नै नै नै
तपाईँले जसलाई बादशाहको संज्ञा दिँदै हुनुहुन्छ आम जनताले साँडे हो, उनीले नै गर्ने देशको नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति भन्छ।
यिनीहरूलाई साँडे भइदिएको भए, साँडे भनेको त संसार बैरीहरूलाई र विदेशीहरूलाई जित्न सक्ने खालको हुन्थ्यो। नेपाली जनतालाई सीमित एकोहोरो बनाएर विदेशको फाउन्डेसनको पैसा ल्याएर बाँडेर पार्टीमाथि पार्टी, पार्टीमाथि पार्टी, पार्टीमाथि पार्टी नै पार्टी खोलेको बेलामा अब राजा चाहिन्छ भन्ने व्यक्तिहरू अहिले छन् त 10% पनि छैनन्। फेरि राजाको नाममा हिन्दू धर्म सनातन वैदिक धर्म भनेर जन्म सङ्ग्रह भयो भने यहाँ 90% आउँछ होइन। यहाँ क्रिस्चियन दाजुभाइहरूले पनि हिन्दू भन्ने शब्द रहेनछ, वैदिक र सनातन भनेपछि किराँत बुद्ध सबैजना हामी त वैदिक सत्य सनातनको रहेछौँ, पञ्चतत्व प्राकृतिक मान्ने रहेछौँ, प्राकृतिक पूजक रहेछौँ भनेर सबैले बुझ्छन् होइन। यदि हामीले हिन्दू भनेर भन्यौँ भने के हुन्छ? एक त वेशश्रुतिले अड्याएन, सम्प्रदायको नाम भयो। यो सम्प्रदायको नाम भएपछि बुद्धले पनि आफ्नो तरिकाले कुर्लिन थाल्यो, किराँतले आफ्नो तरिकाले कुर्लिन थाल्यो। धर्म र अधर्म भन्ने कुरो शिक्षा दिने गुरु भएन, मनमानी कुरालाई नै धर्म भन्न थाल्यो होइन। यावत गर्ले गर्दाखेरि के भयो त भन्दाखेरि धर्मान्तरणलाई हिलो छ्यापेर पार्टीहरूले आफ्नो भोट ब्याङ्क बनाए। यसैको अर्थ हो धर्म अधिकार धर्म योगी र साधु सन्तहरूले प्रस्ट्याउन सक्दछ, न कि राजनीतिकर्ताहरूले र वकिलहरूको बसमा यो राजनीति परिभाषा र व्याख्या गर्ने उनीहरूको क्यापेसिटी छैन। हामीले ठोकेर भनाइ भन्छौँ, किन हाम्रो बाटै यही हो, धर्मको बाटो हो।
होइन, तपाईँहरू धर्मगुरुहरू विशेष गरी जनताको मूल
अब मैले जन्म सङ्ग्रहलाई टुङ्ग्याइदिउँ पहिला, अब तपाईँको कुरामा जान्छु। यो अवस्थामा जन्म सङ्ग्रह गर्नु भनेको राजालाई सदाको लागि निम्त्याएर फाल्नु हो। यो अवस्था जन्म सङ्ग्रह गर्नुभन्दा अगाडि नेपालको लागि दलीय नीति र पार्टी चाहिन्छ कि चाहिँदैन त्यो सङ्ग्रह हुनु पर्यो। अन्यथा विदेशीको भाषा यहाँ बोलेर राजालाई नङ्ग्याउनको लागि हिजो पृथ्वीनारायण शाहको पालामा कति जनता जनसङ्ख्या थियो त्यो हिजोको व्यापारीलाई थाहा छ, त्यो ठगलाई थाहा छ र थाहा छैन नि हो। त्यस कारणले त्यो फटालाई थाहा छ र थाहा छैन नि। के त भन्दा त्यति बेलाको जनसङ्ख्या 35-40 लाख थियो जम्मा। त्यो 35-40 लाख जनसङ्ख्यामा त्यो पनि राज्य एकीकरण गर्नको लागि बैरीसँग, अङ्ग्रेजहरूसँग र विदेशीसँग लड्नको लागि खुकुरी देखाएको थियो। आज राजालाई के भनेर नङ्गो बनाउँदैछ रोडमा भन्दा राजाहरू पनि खुकुरी लिएर बाहिर निस्केनन् भने देश बच्दैन। हेर्नुहोस् त, अब पार्टी र नेता भन्दा तुच्छ लो आन्दोलन खुकुरी देखाएर राज्य गर भनेर उम्ल्याउने त फेरि राजाले राम्रो नराम्रो यस्तो नराम्रो विज्ञप्ति किन दिन्छन्, ए यस्तो नराम्रो कुरा नगराओ न भन्नलाई सचिवालयले भन्न नसक्ने, राजाको सचिवहरूद्वारा नै भन्न लगाएको हो उसलाई। फेरि यो कुरा जसरी हुन्छ नङ्ग्याउनु पर्छ है भनेर किन भन्नुहुन्छ भन्दाखेरि के हिजोको अवस्थामा पृथ्वीमा राजाहरूले खुकुरी पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्नलाई बैरीलाई देखाएको खुकुरी आज यो 2.5 करोड 3 करोड जनताको अगाडि राजा खुकुरी लिएर रोडमा आ भन्ने व्यक्ति यो देशको धरतीको घाती हो कि राजद्रोही हो कि राजा प्यारो हो त? यस्तैलाई कुम जोडेर यस्तैसँग सङ्गत गरेर यस्तैको पछाडि लाएर केशरबहादुर विष्टको बैशाखी टेकेर गएर झापामा गएर परेवा उडाएर दुर्गालाई प्रोत्साहित गरेर चाहिँ बत्ती बालेर आए भनेर भन्नुको कारण आज दरबारको यति बेइज्जत भयो, जतिखेर नारेटीको बेइज्जत, राजसत्ताको बेइज्जत भयो, जतिखेर दुर्गेले हात हाल्यो, दुर्गेसँग गएर राजाले कुम जोडेर कुममा कुम जोडे, जोड्ने थाहा राजाको पतनको काम आयो। उचालेर के गर्यो, दुर्गेले साथ दिइसकेपछि अब जनताको साथ चाहे हामी आउँछौँ भनेर राजा जब बोलिसकेपछि श्री 5 भन्ने खोसियो। दुर्गेलाई अगाडि चाल्नलाई कसलाई सारियो, जगमान गुरुङलाई अगाडि सारियो। त्यो पनि कसले सारियो, जसले यो देशमा संविधान बनाएको थियो, भारत र अमेरिकाको समर्थनमा बनिएको संविधान। एमसिसी पास गर्छौँ हामी सब दलहरूले खान्छौँ पैसा र मान्छौँ भनेर बसेका, त्यही भएर प्रचण्डले पनि एमसिसीको विरोध गर्न लाग्यो भने यसो गरेकै हो नि प्रचण्डले पनि, होइन र? यसैले हामीले पनि गरेकै हो नि। भन्दा देशमा नेपालमा विदेशी सेना भित्र्याएर त्यो विदेशी सेनाले रक्षा गरेको वस्तुलाई भित्र्याएर त्यो भित्र बसेर माने मान नमाने नमान हिरेन्द्रलाई राजा बना भनेको प्रेसरले आएकोमा त्यो ढङ्गले राजा बनेन यति भने जन्मसङ्ग्रहबाट अब सदाको लागि राजालाई फाल्ने। अहिले रवि पक्ष त्यस्तै, अर्को पक्ष त्यस्तै, अर्को पार्टी त्यस्तै, अर्को पार्टी त्यस्तै, कम्युनिस्ट काङ्ग्रेस त्यस्तै, जेन्जी राजा नचाहने, अर्को जेन्जीको नाममा डुप्लिकेट जेन्जी, हामी नै जेन्जी हौँ, आगो लाउने जेन्जी तिमीहरू भए पनि राजावादी जेन्जी 28 वर्ष तलतिरको हामी हौँ भनेर नयाँ राजावादीहरू जेन्जीहरू जन्मिनुको अर्थ के हो त भन्दा यो देशमा जतिखेर विदेशीले भारतले 32वटा फाउन्डेसनलाई यहाँ आजको दिनसम्म 5 लाख 10 लाख 5 लाख 10 लाख दिएर आज नेपालमा बिछट्ट मचाइरहेछ। भारतका आरएसएसका गुरु राम्रोसँग चिनेको छौँ हामीले, आरएसएसका व्यक्ति राम्रोसँग थाहा छ हामीलाई। तपाईँलाई पनि अब हामी चुनौती दिन्छौँ कि नेपालमा राजा र हिन्दू धर्मको नाममा शिवसेनालाई पैसा दिने, वीर गोर्खालीलाई पैसा दिने, सन्तोषवादी राजावादीलाई पैसा दिने, अनि साई युवा शक्ति नेपाललाई पैसा दिने, अनि अरू अरू फाउन्डेसनलाई पैसा दिने, 5 लाख र 10 लाख दिने, एउटालाई हिरेन्द्र राजा चाहियो भन्ने, एउटालाई संवैधानिक राजसंस्था चाहिन्छ भनेर भन्ने, एउटालाई सक्रिय राजतन्त्र चाहिन्छ भन्ने, एउटालाई संविधान खारिज गर्नुपर्छ भन्न लाउने, यो भारतले जुन खेल खेलेको छ दिल्लीले, होइन, पर्दाफास सावधान दिल्लीबाट जुन गोरखपुर हुँदै आज यो नेपालमा राजा र धर्मको नाममा वैदिक सत्य सनातन भन्न लाग्यो भने हिन्दूहरूलाई लखट्ने शब्द हिन्दू नै बोल भन्ने, मुसलमानलाई लखट्नुपर्छ भन्ने, किनकि यो नेपाल भूमिलाई यसरी बाहिर दुईटा मिलेर खेल खेल्नलाई भनेर संविधान बनाए। त्यो संविधानमा हामीले भनेको हुनुपर्छ, तैँले भनेको कम हुनुपर्छ भनेर दिल्ली र वासिङटनको डिस्कस परि नै राखेको थियो। अहिले जेन्जीको आन्दोलन भइसकेपछि बनाउनु पर्ने प्रधानमन्त्री त डाक्टर गुरुङ सहितैको अर्कैलाई थियो, तर दिल्लीले ह्याक गर्नको कारणले गर्दा सुशीला कार्की भयो। सुशीला कार्की नै भएको अवस्थामा के गर्न लागेको छ त अब भन्नुहुन्छ भनेखेरि यही बेलामा माने मान्छ, नमानेदेखि राजसंस्था सदाको लागि जन्मसङ्ग्रहबाट नङ्ग्याएर पठाउनुपर्छ। हिन्दू धर्म र राजसंस्थालाई जन्मसङ्ग्रहबाट नङ्ग्याएर पठाउनुपर्छ, होइन भने राजालाई गाली गर्नुपर्छ, खुकुरी लिएर निस्क्यो बाहिर, कोठामा बसेर हुँदैन। राजा जनताको सामु राजा होइन, जनताले के आवश्यक हो त्यो बोलाउनु पर्छ, न कि राजा खुकुरी लिएर निस्किने होइन। भन्दा आज जुन यो खुकुरी लिएर राजा निस्किनुपर्छ, जन्म सङ्ग्रहबाट राजा र राजसंस्था हिन्दू राख्नुपर्छ भन्ने हिजोको लडाकु फटा व्यापारी चोर के भन्दैछ, राजावादीहरूको चारजनाको मान्छे लिएर उफ्रिरहेछन्, राजा घाम तापेर बसिरहेछ, दुर्गेले भनेको ठाउँमा राजा हिँडेन रे। को हो दुर्गे यो देशको? को हो दुर्गे यो देशको?
एउटा साधारण हिजोको लडाकु, हिजोको एमालेको भतुवा, माओवादीको भतुवा, आज व्यापारीको भतुवा, काङ्ग्रेसको भतुवा, यो भतुवाले भनेको ठाउँमा राजा खुकुरी लिएर निस्किनु पर्ने के अवस्था हो यो देशको? जन्म सङ्ग्रहको नाममा ए भतुवा पार्टी सङ्ग्रह गर, ए भतुवा नेता चाहिन्छ कि चाहिँदैन त्यो सङ्ग्रह गर। किन जन्म सङ्ग्रह र धर्म भन्छ? राजाको विषयमा के बुझेको छ? पैसाको पावर लिएर व्यापारी राजा व्यापारी नै म हुँ भनेर व्यापारको बन्धनमा गएर सल्लाह मिल्यो भन्दैमा राजा तैँले भनेको मान्नुपर्ने? मेरो रुद्राक्षको मालासहित, मेरो यो जोगीको पैसा 4000 आते जाते खर्चसहितको त्यसले मैले भेटे बेलामा तिर्नु पर्दछ।
होइन, दुर्गा प्रसाईलाई यसरी तपाईँले
किन भारतलाई देश दिन्छु, मोटरसाइकल र कारमा देश सार्छु भन्ने व्यक्तिलाई यो शिव बाबाहरूलाई बोलाइ बोलाइ र ग्वारी ग्वारी हामीलाई उसले बोलाएरै माला लाउन गएको। तर धुन्धकारी यो कलियुगको राक्षस यस्तो परेछ कि अब टेक्ने ठाउँ काहीँ पनि उसले कसलाई प्रयोग गरेन, उसले प्रयोग कसले गरेन? रुद्राक्षको माला र सत्यतालाई जब प्रयोग गर्यो नि, आज नाङ्गिँदैछ, नाङ्गेर खेर जाँदैछ, अनि भन्दैछ अब कि राजालाई रोडमा उतारेर मराएर लडाएर छोड्ने। यो अवस्थाले सोनिया गान्धीले यसरी पाठ पढाएर पठाइ यसलाई होइन, गएर काङ्ग्रेससँग मिल, राजालाई अब यसरी उचालेर उचारिदिए। उचालेपछि राजा बाध्यताले मानेपछि यही बेला हो है, राजा चाहिन्छ कि नेता चाहिन्छ भन्ने त अब नेता पुरानो छन्, राजा झन् उसै पुरानो, नयाँ केटाहरूलाई र जेनजी युवाहरूलाई र भइरहेको कम्युनिस्ट काङ्ग्रेस माओवादीले जोत्न नसकेको हलो, कम्युनिस्ट काङ्ग्रेस माओवादीको कालले कोही हन्टी घन्टी हल्लाउँदै, कोही के हल्लाउँदै, कोही लौरो हल्लाउँदै के के आएको छन्, यिनीहरूलाई लिएर गएर जिताउन पायो भने त राजा त सदाको लागि नेपालबाट निकालावास भयो। अब यो गेम चाहिँ सर्लक्क खेलेर के भन्दैछ, राजा आउँछ भने दुर्गे प्रसाईको पछाडि आऊ, राजा आउँछ भने खुकुरी लिएर आऊ। के बोले आयो, के बोले आयो, के बोल्न छाडा दिएको, किन यस्तो बोल्दैछ? के सचिवालयले भन्न लाउँदैछ कि राजाले नै भन्न लाउँदैछ कि? अनि फेरि दरबारभित्रको कुरा पनि खोलिदिन्छु म आज। आज दरबारको परिवारमा एक के भन्दैछ यहाँ जनता होइन त, राजा ज्ञानेन्द्र र पारसलाई नराम्रो देखाएर, राजसंस्थाको शिरोमणिलाई नराम्रो देखाएर हिरेन्द्रलाई अगाडि सार्नुको कारण के? हिरेन्द्रको आमा हिमानी किन बोल्दिनन्? हाम्रो संस्कारको संस्कृति अनुसार चल्छ राज संस्था। शिर र बुवा हजुर हुँदा हुँदा, श्रीमान हजुर हुँदा हुँदा आज नाति हजुरलाई चाहिँ यसरी सार्न मिल्दैन। जनता हो, तिमीहरूले बाटो सही भनेको छैनौ, किनकि हाम्रो सिस्टम अनुसारदेखि नै हुन्छ भनेर ती किन भन्दिनन्? किन सबै राजावादी जनता र यावत सबैले भन्दछन् दरबार त हिमानीले कान्छी उम्लामा घुमाएको छ, कान्छी उम्लाले जता हल्ले भने त्यतै हल्लाउँछिन् भनेर जुन जनताले भन्दछ, आज हजुरबाउ र बाउ छँदा छँदै नातिलाई अगाडि सार र सार भनेर जनताले भन्दा आफू पनि हो सारी सारी भने चाहिँ किन नाटक देखाउनुहुन्छ? कसको आडले? माइतीको आडले? कसको आडले? पढ्न गएको छोरो पढ्न गएको चाहिँ के वासिङटनको आडले? कसको आडले? नेपाली जनता राजाको नाममा जन्म सङ्ग्रह सावधान साधुहरूले निर्णय गर्नेछ। यो देशको लागि को चाहिन्छ को चाहिँदैन, यो देशको लागि घात र घातिक यिनीहरू झोले झम्टा विदेशीको फाउन्डेसनबाट चल्ने नेपाली जनतालाई पङ्गु बनाउने ले रोजेको नेता र यी पटाहरूको अन्त्य गर्नु छ।
भनेपछि साधु र सन्तले जसो जसो चाहन्छन् त्यही अनुसार नेपाल चल्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
धर्मअनुसार
त्यसो भए को चल्छ त तपाईँको इसारामा? साधु र सन्तको विचारमा चल्ने को छ?
नचले अन्त्य हुन्छ, नचले अन्त हुन्छ होइन।
होइन, को छ भनिदिनुहोस् न।
यो पृथ्वीमा तपाईँ हुनुहुन्छ, अर्को हुनु बाध्यता छ। बाध्य अस्ति जेन्जीले कसरी तक लगायो,
फेरि जेनजी विद्रोह अर्को हुन्छ।
महाजेन्जी निस्किन्छ यहाँ फेरि भन्दैछौँ हामी होइन। यो अवस्था आउँछ कि त्यो देशद्रोही र विरोध गर्ने मान्छे घरमा जाँदाखेरि त्यसको घर नहुन सक्छ।
हिजो माओवादीले तपाईँहरू जस्ता साधु र सन्तलाई लखटेर, मन्दिरबाट लखटेर एउटा कुनामा बसेर ज्यान जोगाएको, फेरि साधु र सन्त सलबलाउन थालेको हो नेपालमा?
माओवादीहरूले अन्याय अत्याचार गर्ने साधुको नाममा ढोङ मचाउनेहरूलाई गर्यो होला, हो यो चाहिँ पक्का हो होइन।
हो, त्यसमा तपाईँहरू पर्नु भएन।
हामी सत्यसम्म किन पर्छ?
त्यसैले हो अहिले
हामी अहिले हिजो पनि नागरिकता फाले, अहिले पनि फालिदिन्छौँ हामी। किन भन्दा हामी यो पृथ्वीमा दाग लाग्न र पापदेखि बचेर बसेका हौँ, कुरा यति हो। यसैले हामी माओवादीलाई पनि गाली गर्दैनौँ, कङ्ग्रेसलाई पनि गर्दैनौँ, कम्युनिस्टलाई पनि गर्दैनौँ, आतेलाई पनि जाँदैनौँ, गालीलाई पनि गर्दैनौँ, सानो कसैलाई पनि हामी गाली गर्दैनौँ कि गल्ती गरेकोलाई चाहिँ हामी छोड्दैनौँ।
अनि नेपाली जनता भर कसको पर्ने?
यो कुरा यत्तिकै
तपाईँहरू भन्नुहुन्छ हामी साधु र सन्तले जसो जसो भन्यो त्यसरी चल्नुपर्छ।
पर्छ, धर्मअनुसार चल्नुपर्छ।
नेता एमाले भन्छ हामीले जसो जसो गर्यो त्यसरी चल्नुपर्छ, घन्टी भन्छ त्यसै गरी चल्नुपर्छ।
धर्मअनुसार चलेन भने राजाको पनि खैरी छैन। त्यो एमाले पनि धर्मअनुसार चलेन भने सकिन्छ भने धर्मलाई छोएको थियो नि।
जनताको भावना अनुसार चाहिँ चलाउने कसले हो? जनताको भावनालाई बुझ्ने साधु सन्तले कि नेताले हो?
पहिला संविधानमा नेपाल आमाको धर्मको सिद्धान्त नाम लेख्नु पर्यो र नीति र नियम गर्ने मान्छेले धर्मलाई हिलो छ्याप नछ्यापिकन हामी देशको विकास र उन्नतिको लागि संविधानको शपथ खान्छौँ भनेर संविधानमा यो माटोको पहिचान लेख्नु पर्यो। पहिला माटोको पहिचान, राष्ट्रिय पहिचान नगरी नराखिकन राजनीति गर्ने राष्ट्रिय पहिचान के हाम्रो हजुरलाई थाहा छ?
राष्ट्रिय झन्डा राखेर भएन।
झन्डा के हो? त्यो झन्डा नेपाल भन्दैमा नेपाल कहिले जन्म्यो? नेपालको पूर्ण नाम के हो?
के हो नेपालको पुरा नाम?
हो वैदिक ऋषिमुनिले बास गरेको भूमि, योग सिद्ध भूमि, योगिक सत्यमा जन्मिएका सनातनलाई पैदा गरेका र सनातनको सन्तान तपाईँ हामी हौँ। यानि कि हामी बुद्ध पनि होइनौँ, हिन्दू पनि होइनौँ, किराँत पनि होइनौँ, जैन पनि होइनौँ, सिख पनि होइनौँ, क्रिस्चियन पनि होइनौँ। हामी को हौँ? साझा नेपालमा जन्मिएका साझा नेपाली हामी मानव हौँ। यो पहिलो धर्म हो। अब फेरि मन मानौ, तपाईँ हिन्दू बन्नु, किराँत बन्नु, बुद्ध बन्नु, अलग बन्नु, अलग बन्नु, तपाईँको यो मनमानी सिद्धान्त हो। छिनमा तपाईँ बुद्ध बन्न पनि सक्छ, मन्दिरमा गएपछि बुद्ध बनेर ओम नम ओम माने पेमे भन्न पनि पर्यो। ऊ आजको कृष्ण राधा मन्दिरमा गएर ओम राम राम कृष्ण राधे राधे पनि भन्नु पर्यो, होइन? उता चाहिँ क्रिस्चियन अल्लाह मन्दिरमा गयो अल्लाह हो पनि भन्नु पर्यो भने पनि तपाईँलाई वरिपरिले जिस्काउँछ। छिडीको लागि जे पनि बन्नु पर्यो। यो त परिवर्तित धर्मलाई नै यही नै धर्म हो। पानी कुवाबाट ल्याएर, धाराबाट पानी ल्याएर, घरमा ल्याएर चिनी हाले गुलियो भयो, अमिलो हाले कागती लेबन हालेदेखि अमिलो भयो, होइन? त्यो अमिलो वाह पानी भन्नुहुन्छ कि गुलियो वाह पानी भन्नुहुन्छ कि पानीको स्वाद थाहा पाउनुहुन्छ? त्यसैले
भनेपछि नेपाली जनताले अझै पनि धर्म बुझेको छैन, आफू नेपालीको परिचय बुझेको छैन।
छैन धर्म। यो बुझेको भए त धर्म र पाप छुटिहाल्छ, छैन
नेपालीको परिचय बुझ्ने को छ?
हो। अब त्यो हामी छौँ कि बुझ्नुपर्छ।
कतिजना हुनुहुन्छ नेपालीको परिचय बुझ्ने कतिजना हुनुहुन्छ?
जस्तै अस्ति पनि देख्नुभयो, यो नेपालको पहिला उत्पत्ति के कहाँबाट आएको थियो त? नेपाल नाम कहाँबाट आइपुग्यो त, होइन? तपाईँको नाम अहिले प्रकाश हुनलाई, होइन, यावत राम भरत हुनलाई तपाईँको हजुरबाउको नाम पनि राम भरत त पक्कै होइन, होइन नि? तर त्यसको नाम परिवर्तन हुँदैन, रगत त त्यही हो नि। यो चाहिँ हाम्रो धर्म होला नि। यस कारणले के हो त भन्दा धर्म र राजनीतिमै विखण्डन, जातीय दण्ड र धार्मिक दण्ड यस्तै यी च्याउ उम्रेका सर्वस्व भ्याइसकेर पैसाको आडमा, होइन, धर्म र राजाभन्दा माथि अर्को कुरो ठुलो कोही पनि छैन, तिनलाई भजाउने खालका। मैले एउटा कुरा गर्थेँ कि यो कलियुगमा राक्षसहरू ठगा चोरहरू यस्तो निस्किन्छन् रे, कैलाशबाट सिधै शिव र पार्वती यो मृत्युलोकमा आयो भने पनि कि त उनलाई फकाएर उनले मान भएको कुरा दिएर मनाउने, देउता मान्दै नमान्ने मेरो साझा परिवारको लागि आएको बाबु तिम्रो लागि मात्र आएको होइन भन्यो भने पैसा दिएर फकाउने, त्यति पनि मानेन भने पाता फर्काएर लिएर जाने, शक्ति भएकोलाई मानेन भने मुद्दा लगाइदिने।
भनेपछि नेपाली त्यतिसम्मको अहिलेको फटा छ, साँच्चीकै भगवान पायो भने भगवानलाई पनि अल्मलाइदिन सक्छ।
यो कलियुगका व्यक्तिहरू राक्षसहरू अल्मलाइदिने कि त्यही भएर त देख्नु भएन दुर्गेले के भनेको, कुनै पनि व्यक्तिले देवी देवतालाई भाकल राखेर भाका राखेर खेताला बोलाउँछ त के रे? उसले भनेको कुरो भइदिएन भने पाथी भारा माताको अनुहार हेर्न आउँदिन रे, कि तिम्रो अनुहारै म हेर्दिनँ रे भन्दा यसको घमण्डको पराकाष्ठा कहाँसम्म त?
अरे दुर्गा प्रसाईसँग
भन्नुहोस् न। तपाईँलाई बाउले सम्पत्ति राख्दैन भने तपाईँले बाबुआमाको अनुहारै म हेर्दिनँ रे, हो? बाउ तपाईँको बाउआमाले तपाईँलाई जन्माइदियो, तपाईँले इच्छा अनुसारको काम पूर्ति भएन भने तपाईँ बाबुआमाकै अनुहार हेर्दिनँ रे, किन जन्माइस् भनेको भए त दुर्गाले भने मान्न पाथी भरा होइन भने तिमी पाथी भएर म तिम्रो अनुहार हेर्न आउँदिनँ, मूर्ति चाहिँ चढाउँछु भन्दा यो त सत्यतालाई पनि घमण्ड गर्ने व्यापारी, देउतालाई पनि खेताला राखेर ज्याला दिन्छु भन्ने चोर व्यापारी हो क्या नि यो ठग। अनि यसको ढाडमा राजाले, मैले भनेको थिएँ, राजाले चैत 7 गते प्रजातन्त्र दिवसको दिन जनताले चाहे हामी आउनेछौँ अब आउँछु भनेर भन्दा एयरपोर्टमा 11 गते राजा उत्रिँदाखेरि मैले भनेको थिएँ, त्यो भिडियो यसको ग्याङले सब काटेछ, होइन? राजाले यो बोल्नु भनेको राजाको लागि ठुलो घात हुनु हो, यसको भार ठुलो सहनुपर्छ, न कि दायाँ बायाँ बौलाहरू र स्याल र हुँडारहरूलाई बैशाखी बनाएर टेक्नाले भनेको थिएँ। त्यतिखेर त ऊ जगमान गुरुङ दुर्गेको हातबाट खुँडा खस्यो भने म समाज छु भन्छ, अर्काले बनाइदिएको मन्दिरमा गणतन्त्र लोकतन्त्रको तल भत्ता खाएर राजा ल्याउँछु भनेर हिँड्छ, होइन? एउटा कुरो। दोस्रो कुरो, आफ्नै गाउँ देशमा चाहिँ दुनियाँभरि विखण्डन भइरहेछ। ती एउटा चाहिँ क्रिस्चियन मान्छु भन्छ, अर्को मङ्गोल मान्छु भन्छ, एउटा किराँत मान्छु भन्छ, उसलाई मतलब छैन, ऊ चाहिँ मण्डले यहाँ भन्दा यस्ता यस्ता राजाले बोकेर हिँड्दा श्री 5 चाहिँ चट भयो, लोकतान्त्रिक सरकारले खोजिदियो होइन। भन्दा अब पनि राजाको नाममा के भन्दैछ त लिसो लाएर भारतको चाहिँ भनाइमा लिएर गएर के भन्दैछ भन्दा भारतले अब जित्न खोजेको यहाँ सुशीला कार्कीले यदि जन्म सङ्ग्रह गर्छु हिन्दू राष्ट्रको नाममा र राष्ट्रताको नाममा, यानि कि अब 20 लाखभन्दा तलतिरकोलाई मिना दिने, राज्यले कतिको पैसा तिर्दिनु पर्ने, कतिको पैसा तिर्दिनु पर्ने? र दुर्गा प्रसाईको मागको मात्रै पछाडि के हो यो? लो हेरौँ त राज्य, हामीले हेर्दैछौँ, नरहन्छ जेनजी, नरहन्छ सुशीला कार्कीको सरकार, नरहन्छ दलीय नीति, नरहन्छ पार्टी, यो नामेट बनाएर सक्छौँ। निर्दलीय र निर्दलीय दस व्यवस्था हामी कायम गरेर छोड्छौँ। फेरि मैले भने त्रिकोण, सेना, धर्म, राजा, यो संस्था। राजा पनि कस्तो, विदेशीले भनेको मान्ने कि नेपालीले भनेको मान्ने? नेपाली जनताको साझा राजा कि पार्टीको र सङ्गठनको दुर्गेले अराइदिने राजा? यो अवस्थाले गर्दा मैले यो भनेको थिएँ, दरबारभित्रको किचङ्गलो हिमानी शाहले क्लियर गर्नुपर्दछ। या जनतामाथि हिलो छ्यापिने काम भएको छ।
त्यसो भए तपाईँहरूले चाहनुभएको राजा चाहिँ को हो?
हामीले ज्ञानेन्द्रदेखि राजा हुने अधिकार हाम्रो साधुको छैन, जोगी हुने अधिकार तपाईँको पनि छैन, पत्रकार हुने अधिकार मेरो पनि छैन। यो हाम्रो भनाइ हो, होइन? उसको लेखेर आएको सिस्टम, उसले गल्ती गरेका कुराहरू, पितृदोषहरू, अकाल मृत्युहरू, दोषहरू हराउनु पर्ने, नाच्नु पर्ने, त्यसलाई निम्त्याएर सही बाटो ल्याउनु पर्ने, यो द्रष्टा र स्रष्टाहरूलाई थाहा छ। न कि 5जना बटुलेर भारत इन्डियाले दिएको पैसा 5 लाख आइसी र 10 लाख आइसीले यहाँ कोही साई युवा सेना नेपाल, अब हेर्नुहोस् होला मलाई कति गाली गर्छ, नेपाल आमाको माटोको नाम बोल्नेलाई, माटोको नेपाल आमाको इतिहास बोल्नेलाई पार्टीको झोला झाम्टा बोक्ने अरे, जुन विदेशबाट आएर लडेर चाहिँ एक एउटा 15-15 20-20 जनाको गुट गुट बनाइदिएछ, 32वटा गुट रहेछ। त्यो 32वटा गुटलाई प्रत्येक आन्दोलनमा 5-5 लाख 10-10 लाख दिँदो रहेछ। कसले? हिन्दू आरएसको नाइकेले। त्यो नाइकेको नाम अर्कोचोटि खोलिदिन्छु म, अहिले खोल्दिनँ, अर्को फोटो सुद्धा हालिदिन्छु अर्कोचोटिमा। होइन भने यही कुरामा राम्रोसँग सम्झिनु, भरे बेलुका तिम्रो मेसेन्जरमा हालिदिन्छु जो आरएस छौ। अहिले यति मात्रै भन्छु होइन। यो शब्द सुध्रियौ, अवश्य सुध्रियौ। तिमीले धर्मको नाममा, राजा र हिन्दू धर्मको नाममा सक्छौ, गाँडमा तेलमा दम छ भने त्यो एकै मुष्ट ल्याएर एउटाले दिएर तिनीहरूलाई जिम्मा लाएर फाइनल गर भन। 32वटा गुटहरू जुदाएर 32 थरीको भाषण र शब्द बोल्न लगाएर र हामीले मान्छे मार्न लगाएर यो राजसत्ता र धर्मले गरेको भनेर जुन ढङ्गले गरेको छ, हे दिल्ली तिमीले त हार्यौ। किन हार्यौ? एमसिसीलाई काँधमा राखेर जुन नेपालपट्टि नाल लगाएर चाइनालाई चाहिँ इन्काउन्टर गर्न नेपालको लागि एमसिसी तिमीले लागू गरेर काँधमा बोक्यौ नि, त्यस सँगसँगै इन्डोपेसी पास गर्नको लागि एमसिसीको पैसा रक्षा गर्नको लागि इन्डोपेसी सेना र अमेरिकन सेना उतारेर नेपाली सेना र भारतीय सेना र अमेरिकन सेना सँगै परेड खेलायो नि योभन्दा एक वर्ष अगाडि। त्यसको परिणाम दिल्लीले नराम्रो भोग्नुपर्ने छ। अब यो हाम्रो भनाइ हो, नराम्रो भनाइ, यो द्रष्टा हो, यो सुन्नुहोस्, यो गहिरो कुरा हो, भोलि हुने कुरा हो यो, होइन?
तर तपाईँहरू
त्यस हारेको अवस्था छ। किन? उसले यो सनातन धर्म भन्ने संविधानै चाहिएको थिएन। हिन्दू धर्म चाहिँ अगाडि बढाउने, मुसलमान र हिन्दू जुदाउने, बुद्ध र किराँत जुदाउने, अनि बिचमा क्रिस्चियनहरू उमारेर अमेरिकाको पैसा खाएर ल्याएर हालिदिने, नेपाललाई एउटा युद्धको ग्राउन्ड भूमि बनाउने, यो दिल्लीको डिजाइन थियो। अब यो हुँदा हुँदै के बोल्दैछ, कसले भन्छ, कुन धर्मगुरुले बोल्यो, कुन संस्था सङ्गठनले बोल्यो, र कि जनमत सङ्ग्रह एउटा दुर्गे प्रसाई हिजोको लडाकु, अस्तिको प्रचण्डको छोरो श्राद्ध गर्ने, मार्सी चमलको भात, ठुलो व्यापारी, काङ्ग्रेस, राजावादी, भारतलाई देश दिन्छु भन्ने, मोटरसाइकल चढ्न पाउनुपर्छ भन्ने, अनि त्यहाँ के अरे मोदीको किताब यहाँ उद्घाटन गर्ने, यो व्यक्तिले जनमत सङ्ग्रह गराउनु पर्यो र आएन यति राजा भनी राजा चाहिँ घाम तापेर किन बस्यो, खुकुरी लिएर किन आएन, पृथ्वीनारायण शाह त आएको थिए, कसले बोल्न लाग्यो यसलाई त भन्दा दिल्लीले अहिले दुर्गा प्रसाईलाई प्रयोग गरेको छ, त्यसकै माथात्मक झुम्मेर जानु राजसत्ता नङ्ग्याउनु परेको छ होइन। सोनिया गान्धीको डिजाइन किन भन्दा अरूले मानेको छैन, गोरखपुरले मानेको छैन, दिल्लीको निर्देशन। अहिले अमेरिकाले भनेको यही अवस्थामा जेनजी आन्दोलन सुशीला कार्कीले हामीले भनेको मानेन, हामीले भनेको सरकार त बनाउन दिएन, बालेन साइड लागेको कुरो बुझेर अब बाध्यताले दिल्लीले ह्याक गरेको मान्छे राख्यो। हिरेन्द्र राजा राख्छ भनी स्वीकार्छौँ, होइन भने राजसंस्था हामी स्वीकार्दैनौँ भनेर जब अमेरिकाले जब पेल्यो, अहिले के भइरहेछ अब भन्दा अब दुर्गा प्रसाईलाई उचाल्यो। दुर्गा प्रसाईको देश बेच्न पाउनुपर्छ भन्ने व्यक्तिको, भारतलाई दिन पाउनुपर्छ भन्ने व्यक्तिको माग चाहिँ म स्वीकार गर्छु भनेर प्रधानमन्त्रीले भन्नु होइन, दिल्लीको निर्देशनमा बनेको प्रधानमन्त्रीले यो जतिखेर पनि निर्णय गरिदिन्छ। त्यस कारणले सावधान जन्म सङ्ग्रह राजा र हिन्दू धर्म र सनातन धर्मको नाममा होइन, पार्टी र दलीय नीति चाहिन्छ कि चाहिँदैन यो देशमा सच्चा नेपालीहरूले कमेन्ट गर्नुहोला। त्यहाँ नेता सङ्ग्रह गर्नु पर्यो, पार्टी सङ्ग्रह गर्नु पर्यो, अनि मात्रै राजा र धर्मको नाममा सङ्ग्रह होइन भने यो दुर्गे जस्तो भडुवा चोर फटाहरूको पछाडि 1 2 3 नलाग्नु होला, दुर्गेको पतन निश्चित छ।
गुरु, मैले बुझ्न चाहेको यति बेला नेपालले बनाएको एउटा पैसामा चुच्चे नक्सा हाल्दैमा दिल्लीमा रुवाबासी चलेको अवस्था छ। नेपालको नोटमा चुच्चे नक्सा हाल्दा भारतलाई कहाँ दुख्यो, अर्थात् विरोध गर्नुपर्नेको मुख्य कारण के हो?
यो यस्तो हो, यो सबै डिजाइनमै भएको, दिल्लीको डिजाइनमा भएको। फेरि
आफै विरोध गर्ने, आफै नोट छाप्नलाई आदेश दिने
केपी शर्मा ओलीले चुच्चे नक्सा निकाल्दाखेरि भारतले तुरुन्तै विरोध गर्यो,
हो।
निकाल्दा विरोध गर्यो। आज त्यही चुच्चे नक्सा राखेको कोठामा प्रधानमन्त्रीले शपथ खाँदा चुच्चे नक्साको बोर्ड हटाइयो हो।
हो।
आज त्यही प्रधानमन्त्रीको भएको बेलामा फेरि चुच्चे नक्सा सहितको 100को नोट देखियो हो।
हो।
सबै दिल्लीको निर्देशन हो कि यो सुशीला कार्कीले यति राम्रो काम गरिन् होइन, के फरक पर्यो, फेरि अर्को सरकार आउँछ यसलाई निम्टाएर पुरानै कायम गरिदिन्छ होइन। त यो भनेको के हो भन्दा सुशीलाले हाई हाई पाउने, तैँले यति गरिदिएपछि भारतसँग पनि विरोध, जस्तै बालेनले पहिला डिजाइन खेलेको थियो नि त, बोलाउँदाखेरि भारत पनि गएन होइन। ओहो भारतले पहिल्यै उहाँ ग्रेटर नेपालको नक्सा राख्थ्यो होइन, उहाँ बालेन भएको होइन, मिडियाले वाह गरे होइन।
हो।
त अब फेरि निर्देशनमा चाहिँ कहाँ गयो त के अरे चाहिँ भन्दाखेरि अब बालेन कहाँ पुग्यो भन्दा बालेनले यो त डेन्जर, नेपालको लागि सबभन्दा डेन्जर भनेको को को त भन्नुहुन्छ भने रवि लामिछाने, बालेन शाह, हर्क साम्तामको चाहिँ परीक्षा बाँकी छ है। फेरि पनि मैले भन्छु, हर्क साम्ताम तिमी यति यो देशको प्रधानमन्त्री बन्नु छ भने तिमीले हजुरबाउ जिजुबाउले मानेको धर्म मान है। फेरि पनि यही भन्छु, उसको जिजुबाउ हजुरबाउले के मानेको छ, हजुरबाउ खालेलाई सोध्नु नि, हजुरबाउ नभए पनि भन्दा त उसले त क्रिस्चियन पक्कै मानेको थिएन।
भन्नाले कुन धर्म हो? ए, उनी क्रिस्चियन हुन् त्यसो भए?
हामीलाई थाहा हल्लाको कुरा, हामीले त क्रिस्चियन भनेको छैन, हल्ला र देखावटी कुरा पनि त्यस्तै छ नि त होइन। त्यो भनेको कारण यति राजनीति गर्ने व्यक्तिहरूले विकास र उन्नति आफ्नो प्रगति र मेहनतलाई धर्मको खोलमा लगाएर टाँस्छौ भने पतन हुन्छ है। किन भन्दा धर्म भनेको हाम्रो जिजुबाजेहरूले कुप्राबाजेहरूले के मानेर आएको छ त्यो मान्नु पर्दछ। सुख र शैली भोग भयो भन्दैमा परिवर्तन गर्न हुन्न। धर्म भनेको सूर्य हो, धर्म भनेको आकाश हो, धर्म भनेको चन्द्रमा हो, धर्म भनेको पृथ्वी हो, धर्म भनेको वायु हो। यो परिवर्तन भएको छैन, परिवर्तन भयो मानिस। के भन्छ एउटा हिन्दी भजनले, न चाँद न बदला न सूरज न बदला न बदला आसमान, कितना बदल गया इंसान भन्छ नि भजनले।
हो।
न सूर्य बदलेको छ, न आकाश बदलेको छ, न चन्द्रमा बदलेको छ, न पृथ्वी बदलेको छ, न पानीको स्वाद नै बदलेको छ, न अमिलो दिने भोकटेले न कलियो गुलियो दिएको छ, न धानको बोटमा मकै नै फलेको छ। बदलेको छैन नि।
छैन।
प्रकृतिले आफ्नो धर्म र नियम निश्चित राख्छ भने मानव मात्र यति छाडा किन? कुरा हाम्रो यहाँ हो। त्यस कारणले छाडा हुनु भनेको छाडा गाई जस्तो हो, जसले पिट्न नि सक्छ, जता लडाएर जता बेचिन नि सक्छ। यसैले परम धर्म भवाभई अर्काको देशको धर्म नमान्नु, आफू च्याँ गरेर रोएको माटोमा जहाँ पहिला आमाको शरीरबाट छुटेर पाइलो टेकेको छ त्यो देशको धर्म मान्नु जुन धर्म बाबुबाजेले मान्दै आए।
यो त हर्क साम्पाङलाई उपदेश भयो।
सबैलाई अरू हाम्रो यहाँ क्रिस्चियन भाइहरू पनि अरू पनि होला नि, तिनलाई पनि हो।
अब तपाईँले होइन, तपाईँले अहिले जसरी रवि र बालेन पनि नेपालको लागि होइनन्, रवि र बालेन भनेको नेपाल सकाउनको लागि आएका हो भन्दै गर्दा
फेरि मैले अर्को पनि छ यसमा ऊभन्दा यिनीहरूभन्दा बाटो चतुर्मासे कुमाई भएर निस्किएको दुर्गा प्रसाई होइन। यति यो बहर गोरुहरू, मैले भने बुढो गोरु भनेको कम्युनिस्ट काङ्ग्रेस माओवादीहरू गर्छु गर्छु भनिदिने, पैसा खाइदिने, जनताले विरोध गरेपछि नगर्ने, अमेरिकाले भाटा हानेको त्यही भएर यिनीहरूलाई गनेर भाटा हाल्यो। उनीहरूको पैसाले बनाएको घर आग लगाइदिइहाल्छ नि, उनीहरूको पैसा राखेको त्यहाँ ल्याएर आग लगाइदिइहाल्छ नि होइन। हामीलाई योभन्दा एमसिसी पास हुने बेलामा भनेको थियो अमेरिकाको त्यस्तै कोही व्यक्तिले होइन, यदि हाम्रो पैसा खाएर काम गर्दैन भने कि त हाम्रै देशमा ल्याएर कुटेर यिनीहरूलाई गोली हान्ने हो, होइन भने यिनीहरूकै देशमा घरभित्र आग लगाउने हो भनेको थियो अमेरिकाको कोही व्यक्तिले मलाई होइन भनेको थियो त्यतिखेर, धेरै वर्ष अगाडि भनेको थियो। एमसिसी सँगसँगै इन्डोपेसी पास गरेन, नेपालमा सेनाहरू बढार्ने ठाउँ दिएन, जनताले विरोध गर्छ, नेपाली जनताको हातबाट कुटाइ खानु त ठिक छैन। त्यही भएर उनीहरूकै डिजाइनमा बनेका किनिएका नेपालीले आफ्नो पनि के फाइदा हुन्छ कि गोर्खा छेउमा गएर आन्दोलन गरिसकेपछि चाहिँ मैले पश्चिमको एउटा पाउँछु कि भनेर चाहिँ चाइना टार्गेट गराएर मिसन तिब्बतलाई टार्गेट गराएर यहाँ नेपालमा चाहिँ आन्दोलन कसले फ्याँक्थ्यो त झटारो भन्दा अमेरिकाले फ्याँक्थ्यो। भारत हार्यो, अब जित्नलाई भारतले ह्याक्या गर्थ्यो, सुशीला कार्की प्रधानमन्त्री ठेल्थ्यो। अनि हामीले जहाँ अङ्कुश लाउन पर्ने लगाएको छौँ, यो देशमा धर्म राजा सेना बाहेक अरूले यति चल्छ भने तन्त्र मन्त्र यन्त्र षड्यन्त्र जादु टुना सब लागेर अस्तव्यस्त तनावग्रस्त बनाइन्छौँ। यो चाहिँ पक्का हो, ठोकेर राख्नु लेखेर राख्दा हुन्छ। यसकै नाम हो कल्की अवतार, यसकै नाम हो कालको पनि महाकाल। यो काल अहिले सबैलाई लागु हुनुपर्छ। त्यस कारणले धर्मलाई ढुङ जताउँदै देवी देवताले मानेन भनेर घुर्की देखाउँदै सबै भ्याएन भने जोगी बनिदिन्छु, हे के हो यो? जोगी बन्न त्यति सजिलो छ? जोगी बन्नलाई के के गरेपछि जोगिन्छ?
होइन, मैले तपाईँको मुखबाट बुझ्न चाहेको चाहिँ रवि र बालेन चाहिँ नेपाल सकाउनको लागि आएका हुन् भविष्यमा, अहिले होइन।
भविष्यमा
तर अहिले जसरी
यो गगन थापा, रवि लामिछाने, यो बालेन शाह, यो हर्क साम्पाङ न्युट्रलमा छ, फेरि पनि भन्दैछु मैले। अनि यो भएका यी राप्रपाका एक दुईजना अरू छन् होइन, जुन दरबारमा नि ठिक, माओवादीमा नि ठिक, काङ्ग्रेसमा नि ठिक, कम्युनिस्टमा नि ठिक, विदेशीसँग ठिक, भारतसँग ठिक, चाइनासँग नि ठिक, जता आउँछ त्यतैको खाएर त्यतैलाई ट्रान्सपोर्ट गरेर एउटा कुना बेचिदिने नेता बन्ने, यिनीहरूको डिजाइनै यही हो। यिनीहरू बर गोरु भनेको के भन्दा नीति र नियम संविधान बनाउने निर्देशन दिने त्यही व्यक्ति मात्रै फरक यति हो।
गुरु, म तपाईँको मुखारबिन्दुबाट यो अन्तिममा मैले जिज्ञासा गरेको भनिदिनुहोस् कि रवि लामिछाने नखुबाट छुट्नको लागि र नेपालमै बसेर नेपालको माया गरेर सच्चिनको लागि गर्नुपर्ने प्रयासका कामहरू के हुन्?
हजुर,
तसर्थ उनी रवि लामिछाने छुट्छन्।
यस्तो एक नम्बरमा फसाएको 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 भन्छन् रवि लामिछानेलाई होइन। यो फसाएको फसाएको भनेको कहाँ हो त भन्दाखेरि राज्यले फसाएको होइन रवि लामिछानेलाई भन्ने हो भने होइन। रवि लामिछानेलाई फसाउने व्यक्ति रवि लामिछाने भन्दा माथिल्लो एक स्टेप छ नि अहिले विदेशमा कहाँ कहाँ लुकेर बसेको छ भन्ने, को हो त्यो एकजना?
जीबी राई।
जीबास होइन। अब यो जीबी राई भन्ने व्यक्ति को रहेछ त भन्नुहुन्छ भने जस्तै हाम्रो यहाँ अमेरिकाको एमएससी र भारतको एमएससीका एमएस्टरहरू भने जस्तो रहेछ यो। यिनीहरू कागजमा गर्ने, यो चाहिँ डाइरेक्ट गर्ने होइन। यसले जता पनि मिलाउन सक्ने, यसले चाहेको घडीमा जसलाई पनि फसाउन सक्ने व्यक्ति रहेछ। यो पन्जाको लालचमा र रवि लामिछाने पनि उसले मिडियाबाजी गरेर युट्युबबाट भूत खोज्दै हिँडेको मान्छे गएर अब न्युज 24 पनि खोलिकन न्युज 24 खोल्नको लागि केपी शर्मा ओली यावत प्रधानमन्त्री त्यतिखेर भएका राज्यसँग चाहिँ अनुमति लिइकन गर्दासम्म यो मान्छे ठिक, त जहाँ यसले जनताको भ्युजहरू बटुलेर रवि लामिछाने वाइ वाइ भन्ने भयो। अब रवि लामिछाने अहिले किनभने अहिले त सञ्चार मन्त्री लगायत उसको त अकाट्य हुन्थ्यो नि होइन र, उसले टिक्न किन सकेन भन्दा उसलाई अमेरिकाको प्रेसर पर्यो।
हो।
कुरा यति नै थियो। रवि लामिछानेले पनि 1 2 3 4 5 कहिले पनि एमसिसीको विरोध गरेन। एक नम्बर सुन्नुहोस् है,
भनेपछि रवि लामिछाने अमेरिकाकै डिजाइनमा भित्र फसेका हुन्।
1000%, 1000%,
पाँचवटा अदालतमा मुद्दा पर्नु नै अमेरिकाको डिजाइन हो।
1000%, 1000%।
पटक पटक भिआइपी नेताहरूको लड्को जेल कारागारमा पुग्दा पनि रवि लामिछाने नछुट्नुको कारण अमेरिकाको डिजाइन।
छुट्न नसक्नु किन भन्दा ऊ उहीँदेखि मुद्दा लाएर आएको मान्छे हो नि, कि उसलाई यति नै थाहा छ कि कुनै पनि हिसाबले तँ आफ्नो ठाउँमा पुगेपछि इन्टोपेसी एमसिसी प्लस अमेरिकाले चाहेको सर्वधर्म क्रिस्चियन धर्म पनि संविधानमा लेख्नु पर्यो। यानि कि यो तिनवटा गरिसकेपछि अमेरिकाबाट यस्तो निर्देशन ठाडो मिल्छ रविलाई, एक सेकेन्ड पनि बस्न मिल्दैन, रविलाई तुरन्त निकाल्छ। यो हो चाहेको घडीमा।
अहिले चाहेमा।
तर अर्थ के त भन्दा नेपालमा जे जति छ रविलाई पनि हतियार बनाइदियो यो जीबी राई भन्नेले। रवि फस्यो र फसायो भनेको राज्यले फसाएको होइन नि, राज्यको त कानुन छ नि। ल केपी शर्मा ओली प्रचण्ड यो यावत अरूले त फसाए, अदालतले एउटा अदालतले फसायो, अर्कोले अर्को ठाउँमा त फसायो, अर्कोले यावत कुराहरू। अनि उहाँको बयान कस्तो फेरि केही पनि थाहा छैन, के पनि थाहा नभएदेखि अदालत अदालत घुमाएर थुनेको थुने गर्छ, फेरि के पनि थाहा नभए ढडौटी तिर्दै फेरि थुन्दै किन गर्छ? यो सबै पानीमा चाहिँ त्यो के अरे धमिलो पानीमा माछा मार्न, जनतालाई भुलभुलाइमा पार्नलाई रवि समर्थन बटुल्ने काम, काङ्ग्रेस समर्थन बटुल्ने काम, माओवादी समर्थन बटुल्ने काम। किन भन्दा चोर डाका फटा ज्यानमारा जे भए पनि आफूले मानिसकेपछि उसले जे भने पनि मान्नुपर्ने र त्यो पार्टीको सिद्धान्तभित्र विरोध नगर्ने भनेर हुँदो रहेछ।
त्यसो भए रवि लामिछानेलाई अमेरिकाको डिजाइनमा फसाएको हो भने जीबी राई कहाँ छन्? जीबी राई कसले लुकायो?
यो जीबी राई लुकाउनुमा नेपालको नेताहरूले धेरै कोसिस गरेका हुन् होइन। अब यो विषयमा नेपालको कानुनले, हाम्रो नेपालको पुलिस यस्तो पुलिस छ जो कोही जहाँको व्यक्ति पनि उसले कुनै पनि ठाउँमा पानी मुनि पनि निकालेर समाउन सक्छ चाहेमा।
चाहेमा।
तर के भयो त भन्दाखेरि अन्तर्राष्ट्रिय दबाबद्वारा होइन, किन भन्दा रवि लामिछानेको माहौल होइन भने अहिले निस्किने हो भने त किन नि रवि लामिछाने भोलिपल्ट निस्किन्छ नि। कुलमान घिसिङसँग समायोजन गर्न त गएको हो नि, रविलाई उताबाट प्रेसर आयो, तँ अध्यक्ष रहेनस् भने तँ त्यहाँबाट निस्किएपछि अमेरिका आएर थुनिन्छस्। दुईवटा मुद्दा अमेरिकामा अझ बाँकी छ रवि लामिछानेको। रवि लामिछानेले तिनवटा काम यहाँ नगरिकन नेपालमा त्यो पदमा गृहमन्त्रीकै पदमा बारम्बार अरू मन्त्रालय होइन नि, उसलाई चाहिएको त्यही हो नि, फेरि गृहमन्त्रीकै पदमा गएर त्यो आफूले भनेको काम नगरिकन उसको उहाँको दुईवटा मुद्दा फाइनल हुँदैन।
के के काम हो तीनवटा मुद्दा भन्नु?
चारवटा कि तिनवटा, चारवटा कि पाँचवटा मुद्दा के अर्को चाहिँ रवि अमेरिकामा काम त यस्तो रहेछ नि त, विवाह गरेको श्रीमतीलाई ल्याएर बालबच्चा पाएर छोडिसक्यो भने मुद्दा लाग्दो रहेछ। मुद्दा लगाइसकेपछि नि मुद्दामा नि यस्तो फाइनल हुँदो रहेछ कि बाँचुन्जेल उसलाई पालन पोषण पढन गरिदिनु पर्ने होइन।
होइन, तपाईँले भन्नुभयो नि रवि लामिछाने अहिले छुटेर गृहमन्त्री या प्रधानमन्त्री भए पनि गर्नुपर्ने तीनटा काम चाहिँ के थियो? तसर्थ त्यही शर्तमा उनी छुट्छन्।
त्यो पहिला प्रथम जीबी राई ल्याउनु पर्यो। अर्को पर्छ कुरो आफ्नो भागमा पर्ने पैसाहरू चाहिँ जनताको जुन खाएको छ, नेताको खायो भने नि त राष्ट्रको र नेता त्यो त मकै पोल्ने ठेलागाडा चलाउने त्यो चाहिँ त्यो वित्तीय संस्थामा त कसले राखेको हुन्छ र, नेताले राखेको हुँदैन नि त, भ्रष्टाचारीको पैसा होइन नि त भन्दा त्यसको पाप पनि हो उसलाई। अर्को नम्बर के त भन्दा जब अमेरिकामा छिरेर न्युज 24बाट सेलिब्रेटी भइसकेपछि यसलाई विदेशबाट आएको पैसाहरू जुन ड्राइभरहरू र आफ्नो सेक्युरिटी आफ्नो भन्ने नजिकका साथीभाइहरूद्वारा यसले भित्र्यायो, त्यो कुरा उनीहरूलाई त्यो बाहिर लिक हुन्छ भनेर उसले हत्या या यानि कि यावत कुराहरू पनि गर्दै आयो।
तर ती कुराहरू त रवि लामिछाने
यो त्यसको अपराध लागेको हो हाम्रो दिव्य दृष्टिले हेर्दा।
प्रस्टाइसकेको अवस्था छ नि।
कानुनले अर्को अप्ठ्यायो भने कानुनले आफ्नो ढङ्गले लिनदिनमा अप्ठ्याएर उसलाई सब के अरे सफाइ दिए तापनि हाम्रो चाहिँ दैविक हिसाबले हेर्दाखेरि उसलाई त्यो श्राप र अभिश्राप, मित्रको ड्राइभरहरूको श्राप लाग्नु, यत्रो माहौल पुग्दा जति पैसा तिरे पनि झेलबाट निस्किने वातावरण नबन्नु, जबरजस्ती निस्किने वातावरण बनेर भागेर होस् या भगाएर होस् या कुद्दै होस् या पुलिसलाई लहर्दै होस्, च्यानल मिलाएर होस्, बाहिर निस्किँदाखेरि फेरि लाजै मर्नु भएर फेरि म गएँ गएँ भनेर जानु भन्दा यो के भन्दा अपराध बढी गरेको छ उसले। कुरा यति हो
अपराध बेसी गरेकै कारण आफ्नो सेफ ल्यान्डिङको लागि जेल पसेका हुन् त उनी जानी जानी।
गरेकै कारण यति नै हो। यो कलियुग हो, आज कि भोलि, आज गरेको अपराध भोलि भोग्नुपर्छ। केपीले पनि त्यही भोगेको हो, शेरबहादुर देउपाले पनि त्यही भोगेको हो, प्रचण्डले पनि त्यही भोगेको हो। यो जम्मै राजाले पनि आजको 20 वर्षसम्म राजा त म हुँ तर कोही पनि होइन, ढुङ्गो र माटो हो कि के हो भने जस्तो हुनु, त्यो अपराध भोगेको हो। या रवि लामिछानेले पनि यी 10 वर्षभित्रमा युट्युबबाट आएर चाहिँ च्यानलबाट आएर चाहिँ नेताबाट आएर गृहमन्त्री उप प्रधानमन्त्री हुनुको पनि विदेशीको आडमा हो, तर अपराध गरेको कारणले यिनीहरूलाई पापले पछाडि छोडेन, पापको पिच्छाले यिनीहरूलाई दण्ड दियो। यो दण्ड भोग्नै पर्छ। यो दण्ड सबै निमटिने काम चाहिँ यो 82 सालभित्र हुन्छ कि नेपाल आमाको सच्चा पुत्र को हुनेछ र विदेशीको को हुनेछ भन्ने कुरो यो अवस्थामा नेपाल आमाले फाइनल हुनेछ। तर फेरि पनि मैले भन्दैछु, दुर्गे जस्तो भिजलान्ते यो देशको लागि अर्को नजन्मियोस्।
तपाईँले त केही समय अगाडि पनि भन्नुभएको थियो रवि लामिछाने भनेको मेरो छिमेकी हो, त्यति मात्र होइन उनी
मेरो छिमेकी होइन, मेरो छिमेकमा मेरो घरभन्दा माथिल्लो घरमा 72 सालको भूकम्पमा सबै घर भत्किएको, त्यो घरमा मान्छे थिचेर मऱ्यो। राति पल्लो घरे ओल्लो घरे हामीहरूले भूत आयो तर्सायो भनेर कराउन थाल्यौँ। त्यो बेलामा तपाईँहरू जस्तै युट्युब एउटा क्यामेरा बोकेर रवि लामिछाने त्यतिखेर खान पाए जस्तो च्यासे थियो, लिखरिक्क परे होइन। त्यतिखेर ऊ भूत खोज्दै हिँड्यो हो, कारमा गएर भूत पनि हुन्छ र भन्दाखेरि किन हुँदैन त भनेर न्यारोहरूले आफ्नो आफ्नो चाहिँ भाइ साथीहरूले त्यहाँ खिचाहरू चाहिँ हाम्रो चाहिँ यी खिचा हुन्छ यस्तो हुन्छ भनेर देखाएको पनि थियो।
दौडिँदै
र त्यो बेलादेखि भूत र ड्रास पनि हाम्रो विज्ञान मान्नेले कहाँ भूत प्रेत हुन्छ भनेर भन्नुको अर्थ नै 1 2 3 4 5 हाम्रो मित्रको साथी क्रिस्चियनको गुरु आएछ परे होइन। त्यस कारणले ऊ गर्न आएको ऊ घन्टीभन्दा माथि हेर न यस्तो क्रिस्चियनको लोगो छ नि। अनि यो
घन्टीको माथि राखिएको त्यो भनेकै त्यसको
अमेरिकाको झन्डामा छ, अमेरिकाको झन्डा हेर्नु नि, त्यो झन्डा यस्तो यस्तो गर्छभन्दा माथिबाट त्यो छुट्छ क्रस। अर्काको देशको माटोको धर्म नेपालमा गाड्ने। रवि लामिछाने कहाँ जन्मेको? नेपालमा होइन।
हो
नेपालको धर्म के हो? यसैले वैदिक यौगिक सत्य सनातन राष्ट्र नेपाल, हिन्दू बुद्ध किराँत सबै नेपालको साझा मानव, सबै साझा परिवार। यो लागु जहिलेसम्म हुँदैन नि। बस आकाशबाट र पातालबाट, पूर्वबाट र पश्चिमबाट, उत्तरबाट र दक्षिणबाट, अनि बिचैबाट पनि ज्वालामुखी हुनेछ, यी सब ध्वस्त हुनेछन् होइन। जनमत सङ्ग्रह यो देशको लागि पहिला 1 2 3 दलीय नीति र पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर, कमेन्ट गर, राजावादी हो खाओवादी हो सबैले होइन कमेन्ट गर।
देखिनुलाई के भन्छ?
यो देशमा राजा र धर्मको लागि जन्म सङ्ग्रह होइन, पहिला जन्म सङ्ग्रह पार्टी र नेता नहुनु पर्यो।
तपाईँहरू त अर्थात् धर्मगुरुहरू, तपाईँहरू बाबा साधु सन्त भनेको दूरदर्शी देख्ने व्यक्तित्व, दूरदर्शी क्षमता भएको भन्छन्। यहाँबाट नखो हेर्दै गर्दाखेरि रवि लामिछाने त्यो अँध्यारो कोठाबाट निक्लिने छाँटकाँट देख्नुहुन्छ कि हुन्न? कहिले निक्लिनुहुन्छ?
जबरजस्ती भने कस्तो, यो सुशीला कार्कीले अहिले त जेन्जी कि यो अमेरिकाको जित हो होइन, अमेरिकाको जित भएको अवस्था हो होइन। यो अमेरिकाको जित भएको अवस्थामा सुशीला कार्कीले अहिले चाहिँ निकाल्न पनि सक्छिन्, तर उनलाई अर्को सरकार आएपछि तुरुन्तै जेल हाल्छ।
अहिले निक्लिने सम्भावना कति पर्सेन्ट छ?
2% पनि देख्दिनँ
सुशीला कार्कीले पनि 2% पनि छैन निकाल्न सक्ने।
म, छैन। ऊ आफै विवादमा छिन्, उनी आफै विवादमा देख्नु भएन जेन्जीको आन्दोलनमा मर्न देऊ न मर्न देऊ, मरे के हुन्छ र। एउटा अर्को जेन्जी बिरामी हस्पिटलमा भेट्न जाँदाखेरि त्यस्ता बलवान रहेछ हौ, दाँत सात बङ्गारा फुट्ने गरी हान्नुपर्ने, गोली लागेको बिरामीसँग बोलेको होइन। शपथ खाने साथै मोदीजी हमारा बहुत अच्छा रिश्ता है भारत से, तो हाम्रो त आँसु आता है उता।